नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई यस्तो बिल्डिङको जानकारी दिँदैछु, यस्तो चलिरहेको होटेल है, कति घर जग्गा मात्रै हेर्नुहुन्छ। अब तपाईँले काठमाडौँमा एयरपोर्ट अगाडि व्यवसाय गर्ने विचारमा हुनुहुन्छ भने ल आइहाल्नुहोस्, यति राम्रो चलिरहेको होटेल बिक्रीमा रहेको छ है। तपाईँहरूले सोचे भन्दा सस्तो मूल्यमा पाउनुहुन्छ, किनकि मजाले चलिरहेको छ। तपाईँहरूलाई यो होटेलको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। ल अब तपाईँहरूलाई यहाँ भित्री भागको दृश्यहरू देखाउँदैछु। यहाँ ओपन स्पेस पाउनुहुन्छ भने यो साइडमा मजाको हेर्न सक्नुहुन्छ, काउन्टर रहेको छ है, हेर्न सक्नुहुन्छ। यहाँनिर होटेल ओहो मजाले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो साइडमा बारको स्पेस तपाईँहरूले पाउनुहुन्छ भने यतापट्टिको दृश्य पनि देखाउँछु तपाईँहरूलाई। अब यताको भाग देखाउनेछु, यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है, रेस्टुरेन्ट टाइपको, क्याफे टाइपको मजाले यहाँनिर बस्न मिल्ने स्पेस रहेको छ भने डेकोरेसन पनि एकदमै राम्रो गर्नुभएको छ। यहाँनिर टोयलेट बाथरुम रहेको छ, त्यो पनि देखाइदिइहालेँ तपाईँहरूलाई भने। यहाँनिर मजाले सानोतिनो बर्थडेहरू, सेमिनारहरू मजाले गर्न सक्नुहुन्छ होइन। म बसेर आनन्दले यहाँनिर खाना खाने बनाउँछु भन्दा पनि मिल्यो होइन। सानो स्टेज टाइपको पनि रहेको छ। तपाईँले यो भित्री भागको दृश्य हेर्दै हुनुहुन्छ भने अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु है। सम्पूर्ण भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब आउनुहोस्, तपाईँहरूलाई यस्तो राम्रो राम्रो बेडरुमको जानकारी दिनेछु। हेर्नुहोस् त, मजाको दुईवटा बेड भएको double bedroom attach toilet bathroom छ है। एसी पनि छ माथितिर, हेर्नुहोस् न मजाको एसी रहेको छ भने साइडमा टिभी, अगाडि यो दुई साइड झ्याल रहेको हुँदा उज्यालो, यहाँनिर कपडाहरू सामानहरू राख्नको लागि ऱ्याक पनि रहेको छ। सबै सुविधा सम्पन्न रहेको ठुला ठुला साइजका रुमहरू, एसीवाला रुमहरू पाउनुहुन्छ तपाईँहरूले। यस्तो राम्रो राम्रो, ल हेर्नुहोस् है त। यसै गरी तपाईँहरूलाई अब उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउने छु है त। ल हेर्नुहोस्, टक्क यहाँनिर आउनुहुन्छ भने मजाको यो अट्याच बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। सामानहरू मजाको रहेको छ भने यो साइडमा सिङ्गल बेड रहेको छ भने यहाँनिर टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ, उज्यालो रहेको छ। यो पनि टिभीको सुविधा पाइ नै हाल्नुहुन्छ भने अब यता आउनुहोस्, तपाईँहरूलाई मजाको यहाँनिर डबल बेड सहित एकदमै ठुलो यो बेडरुम रहेको छ है। ल यहाँनिर आउनुहुन्छ भने यो डबल बेड सहित एकदमै ठुलो एसी यो साइडमा रहेको छ, सर र एसी चलिरहेको छ, टिभी छ। यहाँनिर पाउनुहुन्छ तपाईँले कमन टोयलेट बाथरुम मजाको, यहाँनिर स्टोर टाइपको स्पेस र हेर्न सक्नुहुन्छ यो साइडमा डबल बेड है त। यहाँनिर हेर्न सक्नुहुन्छ चिल पाराले आनन्द लिन सक्नुहुनेछ, यो डबल बेड रहेको छ। यसै गरी यस्तै यस्तै बेडरुमहरू 11वटा रहेको छ है टोटल यो बिल्डिङमा, यो होटेलमा। त्यो हुँदा सबै यही स्टाइलको रहेको छ। तपाईँहरूलाई तल माथि सबै प्याक छ। अब कस्टमर आएको बेला, ग्राहक आएको बेलामा होइन तपाईँहरूलाई देखाउन सकिनँ, तपाईँहरू पछि आउनु मजाले हेर्न सक्नुहुनेछ है। किनकि अब ग्राहक बसेको बेलामा होइन डिस्टर्ब गर्नु त राम्रो हुँदैन नि त। त्यो हुँदाखेरि तपाईँहरूलाई देखाउन पाइनँ अरू बेडरुमहरू, तपाईँहरू आफै आएर हेर्न सक्नुहुनेछ है त। आहा, अनि तपाईँहरूले यो बिल्डिङको अगाडिको दृश्य, भित्र रुमहरूको दृश्य देखाइसकेको छु है। डबल बेडरुम भएको अट्याच रुम, सिङ्गल बेड भएको अट्याच रुम, एसी सहितको यस्तो राम्रो सम्पूर्ण सुविधा सम्पन्नमा रहेको चिटिक्कका रुमहरू रहेको छ है। तपाईँहरूलाई सबै देखाइदिइसकेको छु, मन पारिसक्नुभयो होला, किन हो किन हो पनि लागिसक्यो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको मुटु जहाँनिर होटेल लजहरू चल्छ त्यहाँनिर रहेको छ है त। ठ्याक्कै एयरपोर्ट गेटभन्दा अलिकति अगाडि एयरपोर्ट होटलको जस्ट पछाडिपट्टि रहेको होटेल ओहो एन्ड लज रहेको छ। यस्तो राम्रो चलिरहेको छ, माथिपट्टि प्याक छ भने तलपट्टि पनि प्याक छ। टोटल 11वटा रुमहरू रहेको छ, त्यो पनि ठुला ठुला साइजका। अनि अर्को कुरा भनेको बिचमा ओपन स्पेस, रेस्टुरेन्ट टाइपको स्पेस पाउनुहुन्छ होइन, अर्को रुम टाइपको स्पेस पाउनुहुन्छ र तलपट्टि किचन र ओपन रुम पाउनुहुन्छ भने पार्किङ स्पेस पनि रहेको छ। अब यति राम्रो होटेलको मूल्य के कति होला भनेर सोचिरहनु भयो होला, आउनुहोस् हेर्नुहोस्, एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ है। अब किन बिक्रीमा भन्दाखेरि होटेल साउजी यसमा बस्न भ्याउनु भएन, टाइम दिन सक्नु भएन, त्यो आउँदाखेरि मिलाएर दिँदै हुनुहुन्छ। अब यसको भाडा भनेको धेरै छैन, जम्मा 1,65,000 महिनाको रहेको छ भने अझै 8 वर्षको एग्रिमेन्ट बाँकी रहेको छ। तपाईँले एग्रिमेन्ट बढाउँछु भन्दा पनि मिल्यो, तपाईँले मजाले चलाउन सक्नुहुनेछ। अनि यो घरधनी पनि एकदमै राम्रो हुनुहुन्छ, उहाँ पनि बाहिरै हुनुहुन्छ, त्यो हुँदा ढुक्क चलाउन सक्नुहुनेछ है त। अब लिन चाहनुहुन्छ ढिला नगर्नु सहित मैले साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।